40 वर्ष यो उमेर सुन्ने बित्तिकै कस्तो लाग्छ? धेरैलाई त डर र चिन्ताले सताउन थाल्छ। तर के यो साँच्चै जीवनको अन्त्यतिरको यात्रा हो कि यो त एउटा बिल्कुलै नयाँ, अझ शक्तिशाली अध्यायको सुरुवात पो हो कि? आउनुहोस्, आज हामी यही भ्रमलाई तोडेर हेरौँ। 40को दशकको वास्तविक शक्ति के हो त्यो बुझौँ।
यो प्रश्न सायद धेरैको मनमा आउँछ होला, होइन त? समाजले पनि सोध्छ अनि आफ्नै मनले पनि झस्काउँछ कि अब सबै सकिएकै हो त? यो एउटा यस्तो डर हो नि जसले मान्छेलाई भित्रभित्रै खोक्रो बनाइदिन सक्छ।
हो, यो आवाज हामीमध्ये धेरैको मनको कुनै कुनामा गुन्जिरहेको हुन्छ। यस्तो लाग्छ कि जीवनका सबैभन्दा रमाइला दिनहरू त गइसके, अब त जे छ त्यसैमै चित्त बुझाउने र सम्झौता गर्ने त हो नि। तर एकछिन है, एकछिन रोकिएर सोचौँ त, के यही निराशा नै अन्तिम सत्य हो त? बिल्कुलै होइन। सत्य त योभन्दा एकदमै फरक र निकै शक्तिशाली छ।
हो, र त्यो शक्तिशाली सत्य यही हो। 40 वर्ष भनेको अन्त्य होइन, यो त एउटा पुनर्जन्म हो। एउटा यस्तो पुनर्जन्म जहाँ नयाँ सोच हुन्छ, नयाँ अनुशासन हुन्छ र नयाँ शक्तिका साथ जीवनलाई फेरि एकपटक सुरु गर्ने मौका मिल्छ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, जीवनको पुनर्जन्म। सुन्दा त यो कुनै किताबको मिठो शब्द जस्तो लाग्ला, तर होइन, यो एउटा वास्तविकता हो। 40को दशकले हामीलाई यस्तो परिपक्वता र गहिरो बुझाइदिन्छ जुन सायद पहिले कहिले सम्भव नै थिएन। आउनुहोस् हेरौँ न त यो कसरी हुन्छ।
हेर्नुहोस्, 40 कटेपछि जीवनलाई हेर्ने नजर नै बदलिन्छ। पहिला गरेका गल्तीहरू बोझ लाग्दैनन्, बरु ती त अमूल्य पाठ बनिदिन्छन्। स्वास्थ्यको महत्त्व पनि बल्ल बुझिन्छ जब शरीरले अलिअलि सङ्केत दिन थाल्छ। अनि सम्बन्धहरूको वास्तविकता त्यो पनि छर्लङ्ग हुन्छ, जसले गर्दा जीवनको असली यात्रा कतातिर हो भन्ने बाटो देखिन थाल्छ।
अब जाउँ दोस्रो खण्डमा, नयाँ जीवनका 20 कुरा। ल, मानसिकता त बनाइयो कि यो एउटा नयाँ सुरुवात हो, तर यसलाई व्यवहारमा चाहिँ कसरी उतार्ने? अब हामी केही यस्ता सूत्रहरूको बारेमा कुरा गर्नेछौँ जसले यो यात्रालाई साँच्चै चम्काउन मद्दत गर्छन्।
सबैभन्दा पहिले कुरा गरौँ स्वास्थ्यको। यो एकदमै महत्त्वपूर्ण छ, किनभने यो उमेरमा आएपछि शरीरलाई खेलौना सम्झिनु भएन, बरु मन्दिर जस्तै सम्मान दिनुपर्छ। याद राखौँ, स्वस्थ शरीर बिना अरू कुनै पनि सफलताको अर्थ हुँदैन।
स्वस्थ रहनका लागि तीनवटा एकदमै सरल तर शक्तिशाली बानीहरू छन्। पहिलो, बिहान 5-6 बजेतिर उठ्ने। यसो गर्दा दिनभरि नै फुर्तिलो महसुस हुन्छ। दोस्रो, दिनमा कम्तीमा 30 मिनट हिँड्ने। यो सानो बानीले शरीरलाई लामो समयसम्म साथ दिन्छ। र तेस्रो, बेला बेलामा स्वास्थ्य जाँच गराइरहने। यसले कुनै पनि समस्यालाई सुरुमै पत्ता लगाउन मद्दत गर्छ। हेर्दा सामान्य लागे पनि यिनै साना बानीहरूले नै ठूलो परिवर्तनको जग बसाल्ने हुन्। अनि खानेकुरामा पनि ध्यान दिनु उत्तिकै जरुरी छ है। जस्तै तारेको, धेरै मसलेदार, नुन, चिनी अनि मदिरा, यी कुराहरू सकेसम्म कम गर्दा अरूले जेसुकै भनुन् आफ्नो शरीरले चाहिँ साँच्चै धन्यवाद दिन्छ। शरीरको स्वास्थ्य त भयो, अब कुरा गरौँ मनको स्वास्थ्यको, अर्थात् मानसिक शान्तिको। यो पनि उत्तिकै, सायद अझ बढी महत्त्वपूर्ण छ। यो नयाँ जीवनको यात्रामा मन शान्त र सफा हुनु त अनिवार्य नै भइहाल्यो नि।
मनमा पालेर राखेको त्यो पुरानो रिस, कुण्ठा अनि घाउहरू अब तिनलाई बिस्तारै छोड्ने बेला भयो। सकभर झगडा र मनमुटावबाट टाढै बस्नुपर्छ, किनकि 40 कटेपछि शान्तिभन्दा ठूलो वरदान केही हुँदैन। अनि हरेक साँझ मात्र 5 मिनट भए पनि आफ्नो मनको आवाज सुन्ने कोसिस गरौँ। सोशल मिडियाको त्यो भर्चुअल दुनियाँबाट बाहिर निस्केर वास्तविक जीवनमा समय बिताउँ, किनकि असली खुसी त त्यहीँ छ।
ल, अब तेस्रो कुरामा जाउँ, सम्बन्ध र भविष्य। यो दशक भनेको आफ्नो जीवनलाई आकार दिने मान्छेहरू र योजनाहरूलाई सही दिशा दिने एकदमै महत्त्वपूर्ण समय हो।
यो उमेरमा आएपछि कस्ता साथीहरूसँग उठबस गर्ने भन्ने कुराले धेरै फरक पार्छ। जो साथीहरूले तलतिर मात्र तान्छन् नि, त्यस्ता सम्बन्धहरू 40 कटेपछि 20 बराबर हुन्। त्यसैले आफ्नो सङ्गतलाई एकदमै होसियारीपूर्वक छान्नुपर्छ। साथमा त तिनलाई मात्र राख्नुपर्छ जसले हामीलाई अझ राम्रो बन्न प्रेरित गर्छन्।
एउटा बलियो भविष्य बनाउनको लागि आफ्नो परिवारलाई समय दिनुपर्छ, छोराछोरीको साथी बन्नुपर्छ अनि आफ्नो जीवनसाथीलाई एउटा नयाँ किसिमको सम्मान दिनुपर्छ। पैसाको कुरा गर्दा सानै भए पनि बचत सुरु गर्ने र नचाहिने ऋणबाट चाहिँ सधैँ टाढा बस्ने।
र अब चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, उद्देश्य र आनन्द। आफूले गर्ने काम र व्यक्तिगत जीवनमा जुन सन्तुष्टि मिल्छ नि, त्यो नै यो दशकको सबैभन्दा ठूलो र अर्थपूर्ण उपलब्धि हो। हेर्नुहोस्, नयाँ काम वा करियर सुरु गर्न कहिल्यै ढिलो हुँदैन। जे काम गरिन्छ त्यसलाई मनैदेखि प्रेम गर्नुपर्छ अनि आफ्नो कुनै एउटा सोख त्यसलाई मर्न दिनुहुन्न, जीवितै राख्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, मनबाट आफूलाई जवान महसुस गर्ने र जिउने पनि त्यसरी नै। आखिर उमेर भनेको त एउटा नम्बर मात्रै त हो नि।
यो भनाइले सबै कुरा छर्लङ्ग पार्छ, होइन त? आज हामीले जे गर्छौं त्यसले नै हाम्रो भोलि कस्तो हुन्छ भन्ने तय गर्छ। जो मान्छे 40 कटेपछि आफूलाई सम्हालेर अघि बढ्छ, उसको जीवन 50 कटेपछि साँच्चै चम्किन्छ।
त्यसो भए यत्रो कुरा गरिसकेपछि निष्कर्ष के निस्क्यो त? 40 वर्ष भनेको अन्त्य हुँदै होइन, बरु यो त जीवनको एउटा एकदमै रोमाञ्चक दोस्रो अध्यायको भव्य सुरुवात हो।
यो कुरालाई एकछिन गहिरेर सोचौँ है। 40 वर्षको उमेर भनेको कुनै गेम सकियो भनेर बज्ने घडीको त्यो अन्तिम बजर त्यो पक्कै पनि होइन। बरु यो त अनुभवले, ज्ञानले र परिपक्वताले भरिएको जीवनको दोस्रो अध्यायको पहिलो सुन्दर पाना हो।
साँच्चै भन्ने हो भने जीवनको असली मिठास त सायद 40 कटेपछि नै अनुभव हुन्छ, किनभने यो यस्तो समय हो जब हामी साँच्चै सम्झिन सक्छौँ, बुझ्न सक्छौँ र फेरि एकपटक प्रेम गर्न सिक्छौँ।
र त्यो प्रेम अरू कसैलाई मात्र होइन, आफैलाई पनि हो। यो उमेरले हामीलाई आत्मप्रेमको सायद सबैभन्दा गहिरो र महत्त्वपूर्ण पाठ सिकाउँछ। त्यसैले आउनुहोस्, 40को यो दशकलाई डरले होइन, एउटा नयाँ उत्साह र आशाका साथ स्वागत गरौँ।